निवर्तमान गृहमन्त्री रमेश लेखकले आज पुनः जेएनजी आन्दोलनसँग सम्बन्धित धेरै कुराहरूमा स्पष्टीकरण सहित थप दावी गरेका छन्। यस्तै उनले आफूलाई अन्तरिम सरकारले स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा कुनै जानकारी नभएको बताएका छन्। जारी कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा उनले आफूलाई स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा सरकारका तर्फबाट लिखित र मौखिक कुनै पनि जानकारी नगराइएको बताएका हुन्। मलाई आजसम्म सरकारको वा सरकारको कुनै पनि निकायले लिखित रूपमा या मौखिक रूपमा स्थान हद गरेको या पासपोर्ट रोक्का गरेको जानकारी दिएको छैन, सूचना दिएको छैन, सोधेको छैन, किन रोक्का गर्ने किन नगर्ने भनेर लेखकले भने। कुन संविधान, कुन कानुन, कुन ऐनको कुन प्रावधान बमोजिम के औचित्यका लागि, के प्रयोजनका लागि, कति अवधिका लागि मलाई स्थान हद गरियो भन्ने कुरा मलाई जानकारी छैन। उनले 2 महिना अघि आफू र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद तोकेर राहदानी रोक्का गरेको वर्तमान सरकारको निर्णय समाचारका माध्यमबाट सुनेको बताए। यस्तै लेखकले जेएनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन पनि अस्वीकार गरे। बैठकमा घटनाबारेमा ब्रिफिङ गर्दै उनले सुरक्षा संयन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको दावी गरे। प्रधानमन्त्री र मन्त्रीले त्यो आदेश दिने विषय पनि होइन, दिनु पनि पर्दैन। मैले क्याजुअलिटी नहोस् भनेर 22 गते साँझ पनि मिटिङमा भनेको छु, लेखकले बैठकमा भने। दोस्रो दिन बिहान पनि मैले गृह सचिव र दुवै प्रहरीका आइजिपीलाई क्याजुअलिटी नहोस् है, क्याजुअलिटी कुनै पनि हालतमा हुनुहुन्न पटक पटक भनेको छु। त्यो कुरा नेपाल प्रहरीका महानिरीक्षकले सञ्चार माध्यममा व्यक्त पनि गर्नुभएको छ। उनले भदौ 23 गतेको जेएनजी आन्दोलनपछि आफूले गृहमन्त्री पदबाट राजीनामा दिन्छु भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिल्दैन भन्दै रोकेको पनि बताए। भदौ 23 गतेको आन्दोलनमा भएको मानवीय क्षतिपछि नैतिकताको आधारमा राजीनामा दिने तयारी गर्दा प्रधानमन्त्री ओलीले रोकेको तर आफूले पत्र दिएर निस्किएको बताएका हुन्। भदौ 24 गते बिहानै सभापति शेरबहादुर देउवा कहाँ म गए, केही नेताहरू हुनुहुन्थ्यो, मलाई पीडा भयो, दुःख भयो, मैले राजीनामा गर्छु भनेर प्रस्ताव गरेको थिएँ। राजीनामा मात्रै होइन, काङ्ग्रेस सरकारबाट फिर्ता हुने कुरा आएको थियो, निष्कर्ष आएन, म राजीनामा दिन्छु भनेर मन्त्रीपरिषद बैठकमा गए। क्याबिनेटमा पनि यही भने, उनले बैठकमा भने। प्रधानमन्त्रीले राजीनामा दिन मिल्दैन भन्नुभएको थियो, तर मैले यो धरातलमा बस्न मिल्दैन भने। मैले यो मेरो अन्तिम क्याबिनेट बैठक हो, राजीनामा दिए भनेर लिखित पत्र बुझाए। उनले आफ्नो अन्तिम प्रस्ताव भन्दै सामाजिक सञ्जालको प्रतिबन्धको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको, तर ओलीले नमानेको उनको भनाइ छ। ओलीले भने सरकारले आफूसँगै रमेश लेखकमाथि पनि प्रतिशोध साधिरहेको बताउँदै आएका छन्। उनले गोली चलाएको विषयमा आफू बेखबर रहेको समेत दावी गर्दै आएका छन्। तर एमालेकै कतिपय नेताहरूले नै ओलीले 23 गतेको घटना थाहा छैन भन्न नमिल्ने बताएका छन्। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले ओली नेतृत्वको सरकारका बेला जेएनजी आन्दोलन भएको र सरकारकै अक्षमताका कारण विध्वंसको अवस्था आएको बताएका छन्। पाण्डेले भदौ 23मा भएको आन्दोलनमाथिको दमनमा तत्कालीन सरकार नै दोषी रहेको बताएका छन्। बुधबार चितवनमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले गोली कसले चलायो त्यो त थाहा छैन भनेर तत्कालीन प्रधानमन्त्री उम्कन नमिल्ने बताए। 23 गतेको घटना जसरी हत्या भयो त्यो गलत नै हो। बंगलादेशमा पनि आन्दोलन हुँदा पहिलो दिन 1-2 जना मात्रै मरेका रहेछन्। हाम्रोमा पहिलो दिनमा नै 19 जना मर्ने गरी गोली चलाइयो, त्यो कुरा गलत हो। त्यो जसले गरेको भए पनि, एमालेको सरकारले गरेको भए पनि सरकार दोषी हुन्छ। धरहरा कसले बनाएको, मैले बनाएको, फलानो कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलायो त्यो त थाहा छैन भन्न मिल्दैन, ओलीप्रति लक्षित गर्दै पाण्डेले भने। आन्दोलनका बेला किन कन्ट्रोल भएन भनेर छानबिन गर्नुपर्ने उनले बताए। बरु त्यो बेलामा किन त्यस्तो कन्ट्रोल भएन त्यसमा छानबिन गर्नु भन्नुपर्छ, त्यसमा दोषी प्रमाणित मान्छेहरूलाई कारवाही गर्नुपर्छ उनले भने। पाण्डेले 24 गतेको घटना पनि अक्षम्य भएकाले तिनीहरूलाई पनि कारवाही गर्नुपर्ने बताए। ओलीले अहिलेसम्म जेएनजी आन्दोलनमा भएको क्षति बारेमा पश्चाताप र माफी समेत मागेका छैनन्। बरु उनी उल्टै 24 गतेको घटनाको मात्रै चर्चा गर्दै जेएनजीको नाममा विध्वंस गरिएको भन्दै त्यसलाई आतंकसँग जोडेका छन्। भदौ 23 गतेको घटनामा भएको दमनको आरोपमा ओली र लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै प्रहरी समेतमा जाहेरी परेको छ। प्रहरीले जाहेरीलाई दर्ता नगरी तामेलीमा राखेको छ।